नयाँ फल भएर पनि यहाँनिर ठुलो भएर पनि यहाँनिर एकदमै खुल्दुली भएर यहाँनिर नाप्नु ल्याएको मैले दोकानमा। यी 685 रहेछ हेर्नुहोस्। ल कस्तो रहेछ सानो, यसो गरिदिनु, हात यस्तो गरिदिनु। नातिले पहिला टेस्ट गर्दैछ है, भगवान् हो नि त यो, पहिला सानोलाई दिनु पऱ्यो नि टेस्ट गर्नु। हेलो सेवाहरू, नमस्ते, गुड मर्निङ सबैजनालाई। म चाहिँ सबै कामहरू सकिसकेँ, अब पूजाआजाहरू पनि गरिसकेँ, अब ठक्क खाजाहरू खाने। अन्त बिहानको काम अब यी बुहारीले चाहिँ सुँगुरहरूलाई चारोहरू बनाउँदैछ, दिँदैछ। अनि बाजे चाहिँ दोकानमा बसिरहेको छ। अब खाजा नास्ताको बन्दोबस्त गर्नुपर्छ साथीहरू। गरम चाहिँ एकदमै गरम छ है, हेर्नुहोस् है। म चाहिँ यहाँनिर गर्दैछु। अन्त
साथीहरू, हाम्रो यहाँनिर आँपको रुख एउटै छ घरमै, हाइब्रिड आँपको रुख। यो चाहिँ 2 साल भयो। यो साल चाहिँ मजाले आँप फल्छ भनेर चास गरिरहेको थिएँ। मजाले यो बोटले थामी नसक्नु फुलेको थियो। लास्टमा चाहिँ यहाँनिर एउटा आँप अडिरहेछ है। यहीँ देखाउँछु तपाईँहरूलाई। यहाँ यो घारीले गर्दा केही देखिँदै छैन है। तर हेर्नु न, यो कत्रो छ। वाउ, ए आमामा, आधी केजी त छ होला है। एउटै आँप अडिएको छ यो यत्रो बोटमै। यही साल फलेको, यो फर्स्ट टाइम फलेको, यो 2 साल बाद रोपेको, 2 साल बाद चाहिँ यहाँ फलेको, किनभने यो चाहिँ हाइब्रिड हो नि त, त्यही भएर। तर एउटै फल अडिएको छ। ए तपाईँको यसको यो फुल्दाखेरि चाहिँ बोटले थामै नसक्ने फुलेको थियो, तर फल चाहिँ अडेन। अब नेक्स्ट टाइम चाहिँ, नेक्स्ट इयर चाहिँ मजाले फल्छ होला भनेर चाहिँ आश गरिरहेको छु गाइज। अब यो आँप तल यो लट्ठेहरूले गर्दा पुरा गाह्रो देखिरहेछ।
हेर्नुहोस् यहाँनिर यी हाम्रो चाहिँ अस्ति बुहारीले पनि देखाएको थियो होला, यी फर्स्ट हाम्रो चाहिँ आँप योपालि एउटै अडियो, 10-15वटा फलेको थियो साथीहरू। यो अहिले मैले भर्खर टिपेको, यहाँ पहेँलो पहेँलो भएर आएछ है, मजाले पाकिराखेको छ। अब यो चाहिँ मजाले भन्दा पनि एक साइड चाहिँ पहेँलो भएर मजाले पाकिराखेको छ, यतापट्टि अलिक पाकेको छैन। यसलाई राखेर भोलि चाहिँ खानुपर्छ। यी फर्स्ट फल हो, यी अर्ग्यानिक, यहाँ मलजल केही नलाइकन पोहोर बुढाले 2 सालमा फल्दो रहेछ। यो चाहिँ किनेर ल्याउनु भएको थियो। यो के हो यसको, यो आँप चाहिँ अब ठुल्ठुलो छ, बम्बई आँप के भन्छ कि के थाहा छैन। आँप चाहिँ ठुलो फलिरहेछ, झन्डै आधी किलोमा पनि बेसी होला। यो चाहिँ हामी पाकेर चाहिँ खानेछौँ भोलि। अब तपाईँहरूलाई खाएर चाहिँ यसको टेस्ट कस्तो हुन्छ तपाईँहरूलाई बताउँछौँ है। ए अब मैले यसलाई गुम्साउनु गइराखेको छु साथीहरू। यस्तै दिन बितिराखेको छ हाम्रो चाहिँ। गर्मी एकदमै धेरै गर्मी छ, 37-38 डिग्री नै होला। यी चरक्क घाम लागिरहेको छ। अब चाहिँ अब चिया खाने। लु हेर्नुहोस् है यहाँनिर यी आँप चाहिँ यहाँनिर यत्रो रहेछ। म त आधी केजी भने त 685 पोइन्ट रहेछ।
घरको घरको आँप त्यो एउटै मात्रै फलेको छ।
हेर्नुहोस् त यी, यो बाफ्रे एउटै मात्र फलेको हेर्नुहोस् न यहाँनिर।
600 ग्राम, 600 ग्राम।
यी नयाँ फल भएर पनि यहाँनिर ठुलो भएर पनि यहाँनिर एकदमै खुल्दुली भएर यहाँनिर नाप्नु ल्याएको मैले दोकानमा।
थुप्रो
यी 685 रहेछ हेर्नुहोस्।
थुप्रो भएको थियो कि, तर सबै झऱ्यो, यो एउटा मात्रै बाँचेको।
अनि हेर्नु यति, यो त अझै 10वटा जस्तो फलेको थियो कि, तर यति मात्रै अडियो।
हामी खालि खानु किनभने हामी योपालि पहिलाचोटि फल त यो गाछ पनि यत्रै छ, यत्रै छ गाछ, ठुलो छ यहाँ।
यो पोहोर पनि यो रोपेको सालमा पनि फुलेको थियो हो, यो पोहोर चाहिँ अडिएन, योपालि अडिएको थियो। अन्त हेर्नु न खतरा फलेछ हेर्नु त है यहाँनिर।
ठुलो ठुलो।
लु हेर्नुहोस् है साथीहरू, यी हाम्रो चाहिँ आँप हिजो मैले तपाईँहरूलाई देखाएको थिएँ। आज चाहिँ
छुरी पनि आउँदै छैन त हौ, सानो भएछ के हो छुरी।
छुरी पनि अट्दै छैन अरे भन्दैछ बुहारीले। आज चाहिँ यहाँनिर यी एक दिन घुम्साएर यहाँ काटेर खानु लागेको, टेस्ट गर्न।
ला
आ ला पछार्यो नि त हिजो निनामले कि के हो।
यो यता निनामले पनि पछारेको थियो।
वाउ, तर के भएको रहेछ यो आँप? धेरै प्रशंसा गरेर होला यो आँपको नतिजा यस्तो भएको हेर्नु, तर राम्रो राम्रो छ। वाउ, लु अब रम काट न, यसले पछाऱ्यो कि सबै चिज उयो बनाऊ। यसलाई टेस्ट गरेर तपाईँहरूलाई बताउनेछौँ है। लु हिजो नातिले पछारेको ठाउँमा त्यस्तो भइहालेछ नि।
सानो यो आछ आछ
विभिन्न त अहिले त के भएको यो के के दबाई सबै नलगाइकन त केही नहुने रहेछ हौ आँपतिर पनि।
निना
दामी चाहिँ दामी छ, फ्लेभर पनि राम्रो आइरहेछ, तर कस्तो छ कुनि। यहाँ काट्दैछ, यहाँ हेर्नु, यहाँ नातिले पुरा खानुलाई यहाँनिर।
ल ल तिमीले आछ ल।
यता हेर बाबा, लु हाई गरिदेऊ, हाई बाई गरिदेऊ, हाई। खानु आँटेको भन यता। ल म आम आम भन लु, टेस्ट गर त कस्तो रहेछ।
आम खाने भन यहाँसम्म।
खायो? लु कस्तो रहेछ सानो? यसो गरिदिनु, हात यस्तो गरिदिनु। नातिले पहिला टेस्ट गर्दैछ है, भगवान् हो नि त यो, पहिला सानोलाई दिनु पऱ्यो नि टेस्ट गर्नु। राम्रो दामी छ तर हुनु चाहिँ कस्तो छ टेस्ट गर त तिमीले पनि। खाऊ त, उता तल गरेर पनि अलि एक चाना दिeu, हिजो माग्दै थियो फेरि दिएन हुन्छ। फल फर्स्टचोटि फलेको बाँटेर खानु। कस्तो रहेछ बताउ न त अन्त। खै मुख त बिगारेन, अमिलो तितो
मिठो रहेछ।
मिठो रहेछ।
मासु पकपक यस्तो बोक्रा सर केलिने खाले रहेछ।
के भएर अँधेरो आएको? ल यो म पनि टेस्ट गर्नु आँटेको है। पुरै मिठो रहेछ आँप चाहिँ। मिठो है बाबा।
खिच्ने त केही छैन नि हाम्रो। मिठो रहेछ।
है है, पानी आयो, ठिक छ, पानी आओस्। यता हेर्नु बाबा सानो।
मासु चाहिँ मासै मासु रहेछ, कुवा सानो।
पुरा मासु मासु रहेछ हेर्नु, कोयो चाहिँ सानो रहेछ है। यसले आमै देऊ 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 लु, क्याली क्याली।
केली केली गर्दैछु होला।
मिठो बाबा, मिठो भयो सानो, मिठो। बिचरा मागेको हेर्नु हौ नातिले यहाँनिर हेर्दैछ। अँ मिठो मिठो।
अमिलो है,
लु खाऊ त फेरि।
अलिक मजाले पाक्नु।
के साह्रो अँध्यारो आएको?
यताबाट गर्नु त्यही त भयो। ठाडो न ठाडो ठाडो।
या हो, लु देऊ त,
ल खाऊ यो, यो मात्रै छ।
लु खाऊ, मिठो छ यो।
यता हेरेर खा, यता ए नफाल न, हालिहाल्यो। गाइस मासु मासु रहेछ है।
ए
ए कुवा त यति मात्रै, तर यो चाहिँ खोइ किन हो पहिलोचोटि एउटा फलेकै सबै बिग्रेको रहेछ। यहाँ त निनामले पछारेर यस्तो भइहालेछ।
कोया मात्रै छ हेर्नु, मासु चाहिँ पुरा हुने रहेछ होइन।
कुवा सानै च्याप्टो नै यत्रै च्याप्टो न च्याप्टो यत्रो ठुलो आँपकै कुवा छैन।
यसले दलेर सक्यो है नाति केटाले खायो खायो र त। ल यहाँ ए बुढालाई पनि चाख्नु दिएको, कस्तो छ अरे है? मिठो छ नि? अँ मिठै भन्दैछ बुढाले पनि। टेस्ट बताउ न, हिजो माग्दै थिएँ मेरो देउरानीले पनि, अनि ल्याइदिएको यी बच्चाहरू सानो।
मिठो रहेछ।
मिठो यामी। ल अब पुऱ्याउनु पऱ्यो नि, फर्स्ट पालोको फल हो है, त्यही भएर सबैलाई दिएको।
यम्मी। अँ भने सबैलाई दिनुहोस् कि, फेरि बेसी फल्छ एकदम दामी।
दामी रहेछ, दामी चाहिँ कि, तर अलिकति खाऊ। अब यसो समाउ मजाले, यसो गरेर लु, दुईवटा हातले समाउ, लु खाऊ, माथि हेरेर खानु। माथि हेर भने माथि पो हेर्छ। लु खाऊ,
मिठो मिठो।
मिठो। यता हेर्नु न, त्यो बोक्रासँग चाहिँ कहाँ खाएको? यस्तो गरिदेऊ, यस्तो निना,